नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। वाम एकताको अभियानले कम्युनिस्ट पार्टीहरूमा फुटको श्रृङ्खला बढ्यो। एकीकृत समाजवादी पछि माओवादीमा पनि विद्रोहको संकेत। सबै दल पुस्तान्तरण खोज्दै।
11औं महाधिवेशनको तयारीमा जुट्यो एमाले। 2100 प्रतिनिधि छान्न मङ्सिर 13 गते देशभर निर्वाचन गर्ने। महाधिवेशनको मितिमा सहमति जुटाउन कंग्रेसलाई सकस।
दल र जेनजीको असहयोगका बावजुद विश्वास जित्ने प्रधानमन्त्री कार्कीको प्रयास। निर्वाचन हुने सुनिश्चितता दिलाउन बालुवाटारमा दिनहुँ बैठक। विश्लेषक भन्छन् काम देखिएन।
तान्जानियामा निर्वाचनपछि हिंसा भड्किँदा 700 भन्दा बढीको मृत्यु। शक्तिशाली नेताहरूलाई निर्वाचन लड्नबाट वञ्चित गरेको आरोप। सामिया सुलुहु फेरि राष्ट्रपतिमा निर्वाचित।
र आइसिसी विश्व क्रिकेट लिग 2मा अमेरिका विरुद्ध नेपालले दियो प्रतिस्पर्धात्मक लक्ष्य। 272 रनको लक्ष्य पछ्याइरहेको अमेरिकाको किफायती ब्याटिङ, जित्नै पर्ने दबावमा नेपाल। अब समाचार विस्तारमा। नेकपा एमाले कास्कीले मोटरसाइकल र्याली गरेको छ। जेनजी आन्दोलनपछि दाङ लगायतका देशका विभिन्न स्थानमा मोटरसाइकल र्याली गरेको हो। पार्टीले यो र्यालीलाई संगठन सुदृढीकरण, जनसम्पर्क विस्तारको प्रारम्भिक अभियानका रूपमा लिएको छ। कार्यकर्ताहरूले पार्टीका झण्डा र ब्यानर बोकेर र्याली गरेका हुन्। एमालेका जिल्ला नेताहरू, युवा संघ नेपाल अनि राष्ट्रिय र महिला संघका कार्यकर्ताहरूले र्यालीमा सहभागिता जनाएका थिए। पार्टीको आसन्न महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको नेपाली कंग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकिएको छ। निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्ने विषयमा पार्टीभित्र देखिएको विवाद समाधान गर्न आज पार्टी मुख्यालय सानेपामा बसेको पदाधिकारी बैठकमा पनि सहमति जुट्न नसकेको हो। समान धारणाका साथ अघि बढ्ने निष्कर्षका साथ बैठक सकिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले कसरी अघि बढ्ने भन्ने विषयमा आफूहरूको मतान्तर सहमतिको नजिक पुगेको पनि आफूले अनुभूति गरेको बताउनुभयो।
एउटा सहमतिबाटै केन्द्रीय समितिले टुङ्ग्याउँछ र एउटा समान दृष्टिकोण बन्छ र त्यही अनुसार हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ। त्यही त यही विषयमा, महाधिवेशनकै विषयमा, 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा जुन आम निर्वाचन अगाडि गर्दा राम्रो हुन्छ कि आम निर्वाचन पछि गर्दा राम्रो हुन्छ भन्ने विषयमै मतान्तर हो, हैन? यसमा धेरै हिसाबले हामी नजिक आएको मैले अनुभव गरेको छु र एउटा समान निष्कर्षमा हामी पुग्छौँ भन्ने मलाई लागेको छ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो पार्टीमा फुट आउँछ भनेर कसैले पनि कल्पना नगरे हुने बताउनु भएको छ। पार्टीको महाधिवेशनको विषयलाई लिएर पार्टीभित्र मतभेद चर्किरहेका बेला उहाँको यस्तो प्रतिक्रिया बाहिर आएको हो। महामन्त्री शर्माले पार्टीभित्र फरक मत विगत र भविष्यमा पनि रहने तर्क गर्दै त्यसको आधारमा फुट आउँछ भनेर भन्न नमिल्ने बताउनुभयो।
असोजको 3 गते केन्द्रीय कार्यालयमा जलेकै ठाउँमा खरानी पन्साउँदै काङ्ग्रेसले गरेको थियो। त्यसैले काङ्ग्रेसले त्यसबेला अगाडि पनि गरेको थियो। अहिले हामीले समय लगाएर गर्नुका पछिल्तिर पनि कारण छन्। सबैलाई एकताबद्ध गर्नु छ, फरक फरक विचारहरू छन्, सबै विचारलाई एकै ठाउँमा राख्नु छ, मन्थन गर्नु छ। त्यसले गर्दै गर्दा समय लागेको कुरा भन्दा पनि समयोचित निर्णय गर्ने कुराको लागि चाहिँ हामीले समय लाग्यो। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक फरक मतहरू विगतमा पनि थिए, अहिले पनि छन्, भविष्यमा पनि रहन्छन्। नेपाली काङ्ग्रेस पार्टीभित्रको सौन्दर्यलाई हेर्नु न, पार्टीको आदरणीय सभापतिज्यूले अहिलेको राष्ट्रिय परिस्थिति, सबैको भावनालाई होइन, नभए उहाँ के मैले उहाँको तस्बिर राखेर पोस्ट गर्दा नि भनेको थिएँ, केन्द्रीय समितिमा बहुमत त छँदै थियो त।
केन्द्रीय समितिको बैठक बसेर तपाईँ छोड्नुहोस् भनेर भन्नु परेकै थिएन त, भनिसकेकै थिएन त।
महामन्त्री शर्माले आफूहरूले बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप नीतिको समय पारेर आगामी पुस 16, 17, 18 र 19 गते महाधिवेशन गर्दा हुने प्रस्तावमा जोड दिएको समेत बताउनुभयो। दल र जेनजी युवा दुवैले सरकारमाथि प्रश्न उठाउँदा सरकार भन्ने विश्वास जित्न प्रयासरत छ। प्रधानमन्त्री सुशीला कार्की मन नलगाई नलगाई पनि दलहरूसँग संवाद गरिरहेकी छन्। सञ्चार माध्यम र नागरिक समाजलाई आश्वस्त पारिदिन आग्रह गरिरहेकी छन्। अर्थात् समयमा चुनाव गर्न प्रधानमन्त्री कार्कीले हरसम्भव विश्वस्त बनाउने प्रयत्न गरिरहेकी छन्। एक रिपोर्ट।
एक महिना अघिसम्म राजनैतिक जमघटको इपिसेन्टर शीतल निवास बनेको थियो, तर अवस्था सामान्य बन्दै गएसँगै अहिले बालुवाटारमा सरगर्मी बढेको छ। प्रधानमन्त्री सुशीला कार्की आफै सक्रिय बनिरहेकी छिन्। केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको अनुहार समेत हेर्न नचाहेको बताइरहेकी प्रधानमन्त्री कार्कीले अहिले सबै पक्षको संवादलाई तीव्रता दिएकी छिन्। दलका नेता र जेनजीदेखि सञ्चार माध्यमका सम्पादकसम्मलाई बोलाएर चुनावको पक्षमा माहौल बनाइदिन र आफूले भरपूर प्रयत्न गरिरहेको सन्देश दिन खोजेकी छिन्।
एकदम सबैको एकदम सफा हृदयले भनेको छु। हाम्रो लक्ष्य भनेको हाम्रो यो 6 महिनाको समय जुन छ त्यो समयमा हामीले मुलुकको लागि केही then दिन सक्छौँ कि, केही गर्न सक्छौँ कि, हामीबाट केही एउटा।
शुक्रबार कार्कीले सम्पादकहरूसँग छलफल गरिन्। त्यहाँ उनी धेरै नै खुलेर सबै स्पष्ट पार्ने प्रयत्न गरिन्। सरकार बनाउँदा भएको विदेशी हस्तक्षेपदेखि सरकारका काम कारबाहीसम्मका विषयमा उनले जवाब दिइन्। कुनै पनि विदेशी शक्ति केन्द्रले सरकार नबनाएको स्पष्ट पारेकी कार्कीले राजदूतहरूलाई फिर्ता बोलाउनु पर्ने अरू कुनै कारण नभए पनि सरकार टिक्दैन भन्ने अभिव्यक्ति दिएकाले फिर्ता बोलाउनु परेको प्रस्ट्याइन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सरकार बीचको सम्बन्धबारे विभिन्न प्रश्न उठिरहेकै बेलामा कार्कीले भने सुरुदेखि नै सम्पर्कमा रहेको भए पनि बालेनलाई बाबु भन्दा उनले दिदी सम्बोधन गर्न खोजेको भन्दै केही न केही मिलिरहेको छैन भन्ने सन्देश दिन खोजिरहेकी थिइन्। बालेनले आफ्नो कुरा सुन्ने नभई उनका कुरा सुनिदिनु पर्ने अवस्था रहेको बताइन्। जेनजीका विभिन्न समूहले आफूलाई हैरान पारेको पनि उनको दुखेसो थियो, तर कार्कीको प्रयत्न भने निर्वाचन हुन्छ भन्ने कुराको विश्वस्तता गराउनमै बढी केन्द्रित भयो। कार्कीले यसअघि दल र जेनजीहरूका बीचमा समेत पटक पटक संवाद गरेकी छिन्। दलहरूले सरकारकै कारण चुनाव हुने सम्भावना कमजोर बनिरहेको भन्दै आक्रोश पोखेका थिए। जेनजी प्रतिनिधिले पनि केही दिनअघि कार्की सामु चुनाव गर्नका लागि मात्र विद्रोह नभएको भन्दै शासकीय स्वरूप र निर्वाचन प्रणाली नै हेरफेर गरी आगामी फागुनको चुनाव गर्नुपर्नेसम्म दबाब दिएका थिए। त्योभन्दा पनि बढी जेनजी आन्दोलनको मूल एजेन्डा भ्रष्टाचार नियन्त्रण र दोषीमाथि कारबाही तथा भदौ 23 गतेको नरसंहारका दोषीमाथि कानुनी कारबाही गर्नुपर्ने दबाब दिएका थिए।
चुनाव त हुने धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबै।
कार्तिक महिनामा मात्र कार्कीले बालुवाटारमा सुरक्षा निकायका प्रमुखसँग पटक पटक छलफल गरिन्। त्यो पनि फागुनमा तोकिएको निर्वाचनको सुरक्षा तयारी र सम्भावित आन्दोलनका सन्दर्भमा भएको थियो। त्यसको अघिल्लो दिन मात्र पनि कार्कीले कलाकारहरूसँग भेट गरिन्। त्यहाँ पनि उनले दुष्प्रचार चिर्नतर्फ केन्द्रित भइदिन आग्रह गरेकी थिइन्। ती प्रयत्न, भेट र शुक्रबार सम्पादकका विचार मज्जाले सुनेका कारण पनि बुझ्न सकिन्छ कि कार्कीको दृष्टि चुनावदेखि चुनावसम्म छ। अहिले कार्कीलाई सबैभन्दा ठूलो चुनौती र उनको म्यान्डेट नै यही रहेकाले यो सकारात्मक पनि हो। तर प्रधानमन्त्री र मन्त्रीलाई भेट्ने जो कोही पक्षले पनि सरकारको ध्यान ठिक ठाउँमै रहे पनि काम त्यो अनुसार नदेखिएको भन्दै खबरदारी गर्ने गरेका छन्। चुनाव गराउने वातावरण बनाउने दावी गर्दै गर्दा गृहमन्त्री ओमप्रकाश अर्यालका केही कदम हात हतियार र भागेका कैदी सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर रहँदा फर्काउन खास पहल नहुनुले सरकारको काममा प्रश्न छ। त्यसमाथि निर्वाचन आयोगका पदाधिकारीहरू नै प्रहरी र सशस्त्र प्रहरीबाट मात्र पूर्णतया निर्वाचनको सुरक्षा हुन सक्नेमा आशावादी देखिएका छैनन्। उनीहरूले विगतका निर्वाचनहरूमा सेना परिचालन गरेको केही समय पहिल्यैदेखि यसपटकको निर्वाचनमा सेना परिचालन गर्नुपर्ने सम्मका सुझाव दिएका छन्। प्रमाणसहित थुन्न पनि नसक्ने र दलका नेतालाई धम्क्याउन पनि नछोड्ने सरकारको शैलीले अझै चुनाव बारेको संशय घटाएको छैन।
अब फागुन 21 गते चुनाव गर्छु भनेर भन्दै गर्दाखेरि त्यो चुनावमा भाग लिने को को हुन् म त देख्दिनँ। दलहरूले भाग लिएनन् भन्ने मलाई लाग्दैन। कोही कोही दलहरूलाई म एब्सोल्युटली जित्छु भन्ने लागेकाहरू हौसिएका होलान्। तर धेरैजसो पुराना दलहरू चाहिँ यो चुनावमा भन्नको लागि त पब्लिकको अगाडि चुनाव चाहियो भन्लान्, तर चुनावमा जाने परिस्थिति छैन। गाउँघरमा गएर उनीहरूले भोट माग्ने परिस्थिति छैन। सबै सङ्गठनहरू विक्षिप्त भएका छन्, नेताहरूप्रति रुष्ट छन् मान्छे, जनता रुष्ट छन्। यो बेलामा चाहिँ यो निर्वाचन हुन्छ जस्तो लाग्दैन। भइहाल्यो भने नि यसको परिणाम कसैलाई स्वीकार्य होला जस्तो लाग्दैन। त्यसले गर्दा जेनजी पुस्ताले पनि एउटा एमिकेबल सल्युसन खोजेर यो अर्को चुनावमा नजाँदै राम्रो हुन्छ जस्तो लाग्छ।
मन्त्रीहरू बीच नै नमिलेको तालमेल, परराष्ट्र मन्त्री समेत खाली भएका बेला विभिन्न देशका राजदूत फिर्ता बोलाउने र नयाँ पनि नियुक्त नगर्ने, बरु विदेशी नियोग प्रमुखलाई बोलाएर चुनावको वातावरण बनाइदिन गरिएका आग्रह सरकारका अमिल्दा गतिविधि जस्ता देखिन्छन्। समग्रमा हेर्ने हो भने जेनजीहरूका माग अहिले पूरा भइसकेका छैनन्। बरु 1.5 महिना हाराहारीमै प्रधानमन्त्री कार्कीलाई आफूमाथि उठेका प्रश्नको जवाब दिन र विश्वस्त पार्न सकस परिरहेको छ। जति प्रयत्न गरे पनि सरकारले व्यवहारबाट पुष्टि गर्न नसकिरहेको आरोप छ। जेनजी र दल कसैको पनि विश्वास जित्न नसके सरकार कहाँ जाला भन्ने बारे प्रधानमन्त्री कार्की सचेत रहनुपर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। समय परिस्थिति अनुसार आफूलाई बदल्न माहिर राजनीतिक खेलाडी पुष्पकमल दाहाल प्रचण्डले फेरि चुनाव लक्षित पार्टी एकता अभियानलाई तीव्रता दिएका छन्। वाम एकतालाई अगाडि बढाएका उनले 7वटा पार्टीलाई माओवादीमा समाहित गर्न लागेका छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी माओवादीमा विलय हुँदै गर्दा पार्टी फुटको श्रृङ्खला समेत बढ्दै गएको छ। एक रिपोर्ट। आफू जीवित रहन्जेल देशमा उथल पुथल भइरहने अभिव्यक्ति दिएका पुष्पकमल दाहाल प्रचण्डले यसलाई पुनः एकपटक पुष्टि गरेका छन्। 7वटा कम्युनिस्ट पार्टीको मोर्चालाई एक ढिक्का पारेर एउटै कम्युनिस्ट दल बनाउने दाउमा रहेका प्रचण्डले माधव नेपालसँग पार्टी एकता गर्दा दुई कम्युनिस्ट पार्टी चार टुक्रामा विभाजित भएका छन्। अहिले एकता प्रक्रियामा रहेका माओवादी केन्द्र, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट विद्रोह गरेका चिरन पुन, प्रेम बहादुर सिंह समूह, राजु कार्की नेतृत्वको नेकपा समाजवादी र सुभाष राज काफ्ले नेतृत्वको जनसमाजवादी पार्टी नेपालबीच एकताको गृहकार्य भइरहेको छ। यसरी विभिन्न कम्युनिस्ट घटकहरूबीच पार्टी एकता गराएर आफ्नो गुमेको विरासत फर्काउने दाउमा प्रचण्ड छन्। आगामी मङ्सिरको महाधिवेशन अगावै पार्टी एकता गरेर महाधिवेशनबाट नेतृत्व हत्याउन प्रचण्डले चाल चलिरहेका छन्।
माओवादीको कुरा मलाई पत्यार लाग्दैन, पत्यार लाग्दैन।
मतलब काइते भाषा प्रयोग भयो, त्यो काइते गतिविधि हो प्रचण्डको।
र मलाई लाग्छ कि उहाँले मङ्सिरमा महाधिवेशन गरेर फेरि उहाँ नै आउनुहुन्छ, उहाँ नै आउनुहुन्छ।
संयोजक अहिले भन्ने हो, फेरि आउने हो
उहाँले के गर्नुहुन्छ भने तल हलमा नारा जुलुस गर्न लाउनुहुन्छ, सुप्रिमो प्रचण्ड नभए हामी चल्न सक्दैनौँ, हिँड्न सक्दैनौँ, यो पार्टी चल्न सक्दैन, कामरेड तपाईँले कहाँ छोडेर जान पाउनुहुन्छ, हामीलाई टुरो नबनाउनुहोस् भन्छन्, नारा लाउँछन्, रुन्छन्, कराउँछन्, झगडा गर्छन्।
आफ्नो पक्षमा।
र प्रचण्ड कमरेडले म त हिँडिसकेको थिएँ झोला बोकेर, तपाईँहरूले फेरि फर्की भन्नुभयो, मैले के गर्नु त अब भन्दा प्रचण्ड जिन्दाबाद भन्छन् र फेरि त्यही गर्छन्, होइन?
प्रचण्डको खेल त्यहाँ जान्छ, त्यहाँ हुन्छ।
आयोजक कमिटी बनाएर त उहाँले आफ्नो पावर्स फेरि सेन्ट्रलाइज गर्नुभयो नि, म त त्यो बुझिरहेको छु नि।
जेनजी आन्दोलनपछि परिवर्तनको बाचा सहित तङ्ग्रिन खोजेका प्रचण्डलाई अहिले भुइँको टिप्न खोज्दा पोल्टाको पोखिने भए पनि छ। कम्युनिस्ट नामको साइनबोर्ड झुन्ड्याएर ससाना सटर खोलेर बसेका व्यक्तिहरूलाई पार्टीमा भित्र्याउँदा माओवादी केन्द्रकै असन्तुष्ट नेताहरू पार्टी विभाजनको संघारमा पुगेका छन्।
प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो। यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो।
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन।
पार्टी एकताको अभियानमा लागेका प्रचण्डलाई काउन्टर दिँदै राम कार्की, नारायण काजी श्रेष्ठदेखि जनार्दन शर्मासम्मले पार्टी फुटाउने संकेत गरेका छन्। माओवादीबाट बाहिरिने नेता एकीकृत समाजवादीको झलनाथ समूह, र फुटपछि बाँकी रहेको विप्लव समूह बीच एकता गरेर प्रचण्डलाई नै काउन्टर दिने तयारी भइरहेको देखिन्छ।
माओवादीभित्र पनि समस्या तिनै छन्। योभन्दा पनि विकराल समस्या मैले देखेको छु माओवादीभित्र पनि, होइन?
फेरि त्यहाँ पनि अर्को विभाजनको सम्भावना छ कि क्या हो, तपाईँ त्यो बुझ्दै हुनुहुन्छ?
यस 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 हजुर हजुर। अब त्यो भएको हुनाले उहाँहरू पनि नयाँ ढङ्गले पुनर्गठित हुनुहोस्, आफ्ना समग्र कामको समीक्षा गर्नुहोस्, भुल त्रुटिलाई सच्याउनुहोस्, त्यसरी पुनर्गठित हुनुहोस्।
2062-63 को आन्दोलनपछि नेपालको राजनीतिमा मियो बनेका प्रचण्ड पछिल्लो समय जनस्तरमा अलोकप्रिय बन्दै गए पनि अझै सक्रिय हुने मोडमा छन्। दुई दशकसम्म नेपालको राजनीति र मुलुक प्रचण्डकै एजेन्डा वरिपरि घुमिरहेको छ। जनयुद्धबाट राष्ट्रिय राजनीतिमा आएपछि उनी 3 पटक प्रधानमन्त्री भइसकेका छन्। 2063 पछि परराष्ट्र नीति, अर्थनीति र संविधानका आधारभूत सिद्धान्त माओवादीकै एजेन्डा थिए। तर सत्ता राजनीतिको अस्थिरताको कारण पनि प्रचण्ड नै भएको ठहरसहित यी सबै एजेन्डा असफल भइसक्दा समेत फेरि उनी नै सक्रिय हुन हास्यास्पद रहेको विश्लेषण भइरहेको छ।
साँच्चै भन्नुहुन्छ भने 63 साल पछाडिको सारा परराष्ट्र नीति, अर्थनीति, संविधानका आधारभूत सिद्धान्त, यी तिनटै कुरो माओवादीको एजेन्डामा आएका हुन् र तिनटैको आज पूर्ण रूपेण असफलता नेपाली समाजले देखिसकेका छ, भोगिसकेका छ। यो कुरो प्रचण्डजीको जतिको सातिर मान्छेलाई राम्ररी थाहा छ। नेपालको आर्थिक नीतिको समाजवादीकरण कसको कारणले भएको हो? प्रचण्डको कारणले हो।
10 वर्षे जनयुद्ध र 17,000को बलिदानीबाट निर्मित माओवादी पार्टी र माओवादलाई तिलाञ्जली दिँदै क्षणिक स्वार्थका लागि प्रचण्ड अरू पार्टी निल्ने अभियानमा छन्। विगतमा आफ्नै पार्टीका नेताहरूलाई समेट्न नसक्दा टुक्रा टुक्रा भएको माओवादी अहिले वाम एकताको नाममा ससाना कम्युनिस्ट पार्टीहरूलाई बटुल्ने अभियानमा लागेको छ। यसले के देखाउँछ भने प्रचण्ड छेपारोले रङ फेरे झैँ समय काल परिस्थिति अनुसार रङ फेर्ने पात्र हुन्। 3 दशकसम्म पार्टी नेतृत्व गरेर नअघाएका प्रचण्ड अझै घुमाई फिराई नेतृत्वमा आउने दाउमा छन्। सत्ता र शक्तिको केन्द्रमा रहिरहनका लागि उनले अपनाएको एकताको रणनीतिले अन्ततः उनकै पार्टीभित्र विभाजनको आगो सल्काएको छ। एकातिर साना समूहलाई जोडेर कम्युनिस्ट आन्दोलनको मियो बन्ने महत्वाकांक्षा छ भने अर्कोतिर आफ्नै सहयोद्धाहरू विद्रोहको तयारीमा छन्। सिद्धान्त र विचारलाई तिलाञ्जली दिई केवल सत्ता केन्द्रित राजनीतिको अभ्यासले प्रचण्डलाई अस्थिरताका खेलाडीका रूपमा स्थापित गर्न थप बल मिलेको छ। उनको यो एकताको प्रयास विरासत फर्काउने अन्तिम कसरत हो वा नेपाली कम्युनिस्ट आन्दोलनलाई थप छेदविच्छेद बनाउने अर्को अध्याय, त्यो भविष्यले नै देखाउनेछ। पुराना राजनीतिक दलको विकल्पमा आफूलाई स्थापित गर्न राष्ट्रिय राजनीतिमा कदम चालेकाहरू नै छिन्न भिन्न हुने अवस्थामा पुगेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठूला दलको विकल्प बन्ने घोषणासहित आएका दलहरू नै अधोगतितर्फ उन्मुख भएका छन्। एक रिपोर्ट।
जेन्जी आन्दोलनपछि ठूला दलहरूमा पार्टीभित्रैबाट विद्रोह भइरहँदा साना पार्टीमा पनि फुटको क्रम बढ्दो छ। 8 दशकदेखि नेपाली राजनीतिमा जरा गाडेर बसेका नेपाली कांग्रेस र नेकपा एमालेलाई विस्थापन गर्न उदाएका अन्य दलहरू आफै विभाजनको शिकार भइरहेका छन्। एमालेबाट छुटिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको 4 वर्षमै यो दल फेरि फुटको चपेटामा परेको छ। माधव कुमार नेपालले नेतृत्व गरिरहेको पार्टीले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेसँगै एकीकृत समाजवादी फुटको मारमा पुगेको हो। एमालेसँगको फुटको औचित्य पुष्टि गर्न नसकेका नेपाल अन्ततः माओवादी केन्द्रका संयोजक प्रचण्डसँगै एकता प्रक्रियामा सामेल हुन पुगेका छन्। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीका नेताहरू अब फेरि एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीमा रहेर विभिन्न धारमा तितर बितर हुने अवस्थामा पुगेका छन्।
नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल, यी तीनटा दलहरू एकीकरण गर्नका निम्ति पूर्ण विश्वासका साथ हामी काम गर्दैछौँ। त्यो एकता हुन्छ। हाम्रा धेरै कुराहरू हामीले सँगै छलफल गरेर डकुमेन्ट आदान प्रदान गरेर मिलाइसकेका छौँ। हामी आफ्ना सैद्धान्तिक विषयमा समानता स्थापित गरेपछि नै एकताको प्रक्रियामा लागेका हौँ।
जेन्जी आन्दोलनपछि डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका उपाध्यक्षसहित 6 जना नेताले राजीनामा दिएपछि सो पार्टी 3 टुक्रामा विभाजित भएको छ। पार्टी फुटपछि अध्यक्ष सीके राउत एकातर्फ छन् भने उपाध्यक्ष रहेका दीपक कुमार शाहले आफ्नै नेतृत्वमा 52 जना केन्द्रीय सदस्यमध्ये करिब 20% लिएर जनस्वराज पार्टी गठन गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री समेत बनिसकेका सतीश कुमार सिंह पनि सोही समूहमा लागेका छन्। अर्का उपाध्यक्ष अब्दुल खान पनि रेशम चौधरीले गठन गरेको नागरिक उन्मुक्ति पार्टी नेपालको वरिष्ठ उपाध्यक्ष बनेका छन्। यता आफै संरक्षक र पत्नी रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी पनि अलग भएर हालै नयाँ दलको घोषणा गरेका थिए। चौधरीले 45 सदस्यीय केन्द्रीय कार्य समिति सहित नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। पार्टी नेतृत्वका लागि श्रीमतीसँगको पारिवारिक विवादलाई राजनीतिमा मुस्नुभन्दा नयाँ दल खोलेर अघि बढ्न खोजेका चौधरीलाई पत्नी रञ्जिताले समेत शुभेच्छा दिएकी छन्।
तपाईहरू एक हुनुपर्छ, एक हुनुपर्छ, एक हुनुपर्छ भन्नुहुन्छ, क्याको एक हुने? तपाई हाम्रो आवाज बोल्नुहोस्, हामी तपाईसँग छौँ। मैले नागरिक उन्मुक्ति पार्टीको विधान कान्तिपुर र गोरखापत्रहरूको बचेको ठाउँमा लेखेको हो। मसँग अहिले पनि त्यो पाण्डुलिपि छ, मैले धेरैलाई देखाएँ। अनि राजनीति गर्ने क्षमता छ, नेता भएपछि देश बनाउने डिपिआर चाहिन्छ। यो देशमा कुनै नेतासँग छैन देश बनाउने डिपिआर, हामीसँग छ, राखेका छौँ हामीले। र त्यो देश बनाउने डिपिआरलाई भएको नेतालाई स्वीकार गरिँदैन भने देश बन्छ कहिले? कहिले बन्ने हो?
आन्दोलनपछि नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी समेत विभाजनबाट अछुतो रहन सकेन। चिरन पुन मिलनले आफू महासचिव रहने गरी 75 सदस्यीय केन्द्रीय समिति घोषणा गरी पार्टी विभाजन गरेका छन्। समाजवादी मोर्चामा रहेका माओवादी र नेकपा एसले पार्टी एकता गर्दा नेतृत्व पाउने आशमा रहेका विप्लव भने पछि हटेका थिए। तर पुनले जेनजी आन्दोलनको भावना अनुसार सबै कम्युनिस्ट पार्टी एकताबद्ध हुनुपर्ने भन्दै प्रचण्डको उक्साहटमा मोर्चामा रहेका दलसँग एकता गर्न आफूले विद्रोह गरेको बताएका छन्।
कस्तो नीति अख्तियार गर्ने, नेतृत्वको सेटिङ कसरी गर्ने भन्ने सन्दर्भमा एउटा ढङ्गको छलफलहरू हाम्रो निष्कर्ष जस्तै उत्कर्षमा थियो हाम्रो। तर जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पछि भर्खरै हाम्रो सम्पन्न भएको पार्टीको 9 केन्द्रीय समितिको तेस्रो विशेष बैठकमा चाहिँ एकाएक हाम्रो पार्टीका महासचिव कमरेड विप्लव सिंह एकताबाट पछाडि फर्किनु भयो। विषय यति हो र हाम्रो त्यहाँ सहमति हुन सकेन।
जेनजी आन्दोलनपछि ठूला दलसँगै साना दलमा पनि आँधी हुरी आएको छ। कांग्रेस एमाले जस्ता पार्टीमा दलभित्रैका नेताहरूले नेतृत्व विरुद्ध विद्रोह गर्दा साना दल भने तीन टुक्रा हुने गरी फुटिरहेका छन्। कांग्रेस एमालेलाई सिध्याउनुपर्छ भनेर खुलेका दलहरू आफै सकिने अवस्थामा पुगेका छन्। आफ्नो दल जोगाउन नसकेर पार्टी अध्यक्षबाट हटेका बाबुराम भट्टराई कांग्रेस एमालेलाई समाप्त पार्ने बताइरहेका छन्। तर वास्तविकतामा आन्दोलनपछि ठूला दलभन्दा पहिले साना दलको अवस्था कन्तबिजोग भएको छ। विगतमा साना दल फुटाउन ठूला दलहरूले अध्यादेश ल्याउनेदेखि विभिन्न चलखेल गरे पनि जेनजी आन्दोलनले त्यसलाई झन सहज बनाइदिएको छ। पुराना दलको विकल्प बनेर महत्वाकांक्षासहित राजनीतिमा होमिएका नयाँ शक्तिहरूको यो हविगतले एउटा तितो सत्य उजागर गरेको छ। वैचारिक र सैद्धान्तिक धरातलमा नभई व्यक्तिगत पद र स्वार्थ केन्द्रित गठजोडबाट बनेका दलहरू कति कमजोर र क्षणभङ्गुर हुन्छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। जनताले खोजेको राजनीतिक स्थिरता र सुशासनको सपनामाथि नै यी दलहरूले कुठाराघात गरेका छन्। ठूला दललाई विस्थापित गर्ने नारा दिएर सत्तामा पुग्ने भर्याङ मात्र बनाउने र पद नपाउँदा घर झगडा जसरी पार्टी फुटाउने प्रवृत्तिले वैकल्पिक राजनीतिको भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यसले के देखाउँछ भने जबसम्म राजनीतिलाई सेवाभन्दा सत्ताको खेल र व्यक्तिगत लाभको माध्यम बनाइन्छ तबसम्म नयाँ होस् वा पुरानो कुनै पनि दलको नियति विभाजन र विघटनबाट फरक हुने छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमाले मङ्सिर 6 गते काठमाडौँमा जनसभा आयोजना गर्ने भएको छ। आज बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले वडादेखि जिल्ला हुँदै काठमाडौँमा मङ्सिर 6 गते जनसभा आयोजना गर्ने निर्णय गरेको हो। देशभरका सबै वडामा यही कार्तिक 22 गते जनभेला आयोजना हुने पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। त्यस्तै देशभरका पालिकामा कार्तिक 25 गते प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। गेवालीले दिएको जानकारी अनुसार कार्तिक 29 गते जनसभा आयोजना गर्ने पनि निर्णय भएको छ।
निर्वाचनको इकाइ हुनेछ र हरेक 500 दलित प्रतिनिधिहरू मध्येबाट एकजना चाहिँ प्रतिनिधि त्यहाँबाट निर्वाचित हुनुहुनेछ। अब त्योभन्दा माथि भयो भने स्वाभाविक रूपले सङ्ख्या थपिँदै जानेछ। त्यसबाहेक अर्को हाम्रो आरक्षित क्षेत्र ट्रेड युनियन हो। ट्रेड युनियनलाई हामीले प्रदेशलाई इकाइ मानेका छौँ र त्यो प्रदेशमा रहेका ट्रेड युनियनका पार्टीभित्र काम कार्यरत पार्टी सदस्यहरूमध्येबाट 2 जना महिला र 3 जना खुला गरेर 5 जना हरेक प्रदेशबाट निर्वाचित हुनुहुनेछ।
यस्तै नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा हुने भएको छ। यसअघि बसेको केन्द्रीय कमिटिको बैठकले 11औं राष्ट्रिय महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको थियो, तर आजको बैठकले स्थान परिवर्तन गरेर काठमाडौँमा गर्ने निर्णय गरेको पार्टीका उपमहासचिव ज्ञवालीले बताउनु भएको छ। एमालेको महाधिवेशन मङ्सिर 27 गतेदेखि 29 गतेसम्म गर्ने निर्णय भइसकेको छ। महाधिवेशनका लागि 6,67,630 पार्टी सदस्यबाट विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्ने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले वामपन्थी बीच एकता नभई राष्ट्रिय राजनीतिमा समस्या आउने निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका नेता अग्निप्रसाद सापकोटाले पार्टी एकताका वैचारिक, राजनैतिक, सैद्धान्तिक कुराहरू टुङ्गो लागिसकेको बताउनुभयो। प्राविधिक र संरचनात्मक विषयमा छलफल केन्द्रित भएको उहाँले बताउनुभयो। पार्टी एकतामा माओवादी केन्द्र, एकीकृत समाजवादी महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, प्रेमबहादुर सिंह नेतृत्वको पार्टी, राजु कार्की नेतृत्वको पार्टी, सुभाष काफ्ले लगायतको पार्टीहरूसँग पार्टी एकता हुने बताउनुभयो।
र छलफल र पार्टी एकतामा आउने सम्भावनामा चाहिँ अब हाम्रो पार्टी भइहाल्यो। अनि एकीकृत समाजवादी पार्टी होइन, जसपा महेन्द्र राय यादवको, त्यसै गरी प्रेमबहादुर सिंहको एमालेबाट विद्रोह गर्नुभएको तपाईँलाई थाहा छँदैछ। राजु कार्की नेकपा समाजवादी, सुभाष काफ्ले यो जन समाजवादी, यी पार्टीहरूका बिचमा भएको छ। र अर्को अब भर्खरै फेरि यो चिरण सिंहको नेतृत्वमा विद्रोह नै भएछ, त्योसित नि कुराकानी भइ नै रहेछ।
दुईटा पार्टी फुटाउन सफल हुनुभएको छ।
होइन, बिल्कुल होइन, हामीले फुटाएको होइन, त्यहाँ उहाँहरूले विद्रोह गरेको हो। हामीले किन फुटाउँछौँ र हामीले त लाख प्रयत्न गरेको त सबै सोलो डोलो ल्याउनका लागि हो नि।
यस्तै नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने कुरा मान्य नहुने चेतावनी दिनुभएको छ। पार्टीको महाधिवेशनलाई छल्न नेतृत्व हस्तान्तरणको मुद्दालाई ओझेलमा पार्ने गरी अध्यक्ष दाहालले नेकपा यससँग पार्टी एकता गर्ने कुरालाई अघि बढाएको र त्यसले पार्टीलाई कुनै पनि हालतमा हित नगर्ने उहाँको जिकिर थियो।
प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो। यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौँका कमिटी बनाउने गरी।
नेता शर्माले अध्यक्ष दाहालले महाधिवेशनमा आफ्नो पक्षमा बहुमत पुर्याउन पनि नेकपा यससँग एकता गर्न लागेको भन्दै आपत्ति जनाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गरेपछि असन्तुष्ट बनेका झलनाथ खनाल लगायतका नेताहरू भने अन्यलमा देखिएका छन्। खनालले नेकपा एमालेमा उपयुक्त वातावरण बने फर्किन सक्ने संकेत गरे पनि घनश्याम भूषाल लगायतका नेताहरूले भने एकीकृत समाजवादीमै रहेर सङ्घर्ष गर्ने भएका छन्। यसले उनीहरूको अगाडिको कदम कस्तो रहला भन्ने कौतूहलता बढाएको छ। एक रिपोर्ट।
एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी गठन गरेका माधव नेपालले अन्तत आफ्नो पार्टीलाई नेकपा माओवादी केन्द्रमा विलय गराउँदैछन्। उनले जनताको बहुदलीय जनवाद जबजको विचार त्यागेर मार्क्सवाद र लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने निर्णय गरेका हुन्। अध्यक्ष नेपालले पार्टी एकताको निर्णय गरे पनि पार्टीभित्रको असन्तुष्ट पक्ष भने सङ्घर्ष गरेरै अघि बढ्ने भएको छ।
एक नेताका अनुसार घनश्याम भूषालको नेतृत्वमा एकीकृत समाजवादीकै नाममा अघि बढ्ने निर्णय भएको हो। सो समूहले माधव नेपाल र प्रचण्डको एकतालाई अभियुक्तहरूको एकताको संज्ञा दिँदै एकीकृत समाजवादीकै निरन्तरतामा जोड दिएको छ। नेताहरूले झलनाथ खनाललाई भने नेतृत्वमा नबस्न दबाब दिइरहेका छन्। उनीहरूले खनाल संरक्षक र महासचिव भूषाल संयोजक हुनुपर्नेमा माग गरिरहेका छन्। वाम एकताको नाममा कम्युनिस्ट पार्टीहरू मिल्न थालेसँगै एमालेबाट छुट्टिएर एकीकृत समाजवादीमा गएकाहरूलाई एमालेमै फर्काउन अध्यक्ष केपी शर्मा ओलीले सक्रियता देखाएका छन्। उनले आफैले बनाएको घर फर्कन भन्दै सार्वजनिक आह्वान नै गरेका छन्। यता पार्टी एकतासँगै माओवादीमा जान अस्वीकार गरिरहेका नेताहरूमध्ये केहीले एमालेमै फर्कने संकेत गरेका छन्। फलत झलनाथ खनालले उचित वातावरण बने एमालेमै फर्कने संकेत गरेका छन्।
होइन, हामी कोही पनि वनमा छैन, घरमै छौँ, तर केही छैन। हामी फेरि अझै
उहाँ
पुरानो घरमा फर्किने
अझै
नरम हुनुहुन्छ अहिले,
भन्नुभयो।
अझै त्यो राम्रो घरमा फर्कनु पर्छ भने केही छैन।
उहाँ नरम हुनुहुन्छ यहाँहरूप्रति अहिले, उहाँहरूलाई फकाउनतिर
तपाईँहरूले लगानी गरेको पार्टीमा।
हुन्छ,
लागे जस्तो देखिन्छ नि एमाले अध्यक्ष अहिले त।
ढोका सोका राम्ररी उता खोल्नु पर्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँगले बनाउनु पर्यो। त्यो बनाउनु भयो भने फर्कनलाई के आपत्ति छ?
आपत्ति छैन, जब जको त्याग्नु पर्यो भन्ने।
ढोका चाहिँ राम्रो।
झलनाथ खनाल एमालेमा फर्कन तयार देखिए पनि ओलीले भने चाहिँ घर फर्काउन त्यति सजिलो भने देखिँदैन। खनालले एमाले मदन भण्डारीले प्रतिपादन गरेको वैचारिक सिद्धान्त जनताको बहुदलीय जनवाद जबज त्याग्नुपर्ने शर्त अगाडि सारेका छन्। एमाले जबज त्यागेर एकीकृत मार्क्सवाद लेनिनवादलाई आत्मसात गर्दै अघि बढ्न तयार भए आफूहरू पनि फर्कन तयार रहेको उनको भनाइ छ। तर यता नेकपा एमालेका नेताहरू जबज त्याग्न तयार छैनन्। एमाले सचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा लेख्दै एमाले निर्माणमा योगदान गरेका कमरेडहरूलाई आन्दोलनमा समाहित हुन गरिएको आह्वान स्वागत योग्य भएको बताएका छन्। तर उनले खनालले त्याग्न भनेको जबजलाई नै सिद्धान्तका रूपमा स्वीकार्नुपर्ने सहित चारवटा प्रस्ताव राखेका छन्। यसले माधव नेपालबाट छुटेका नेताहरूमा थप अन्यल सिर्जना गरेको छ। अर्कातर्फ प्रचण्डसँग असन्तुष्ट जनार्दन शर्मा, नेत्रविक्रम चन्द, विप्लव लगायतका नेताहरूसँग मिलेर जाने ढोका भने खुल्ला भएको देखिन्छ। एक नेताका अनुसार विभिन्न कम्युनिस्ट पार्टीबाट छुटेका र छुट्ने तर्खरमा रहेका नेताहरूसँग आन्तरिक संवाद भइरहेकाले नयाँ क्रान्तिकारी कम्युनिस्टहरूको ध्रुवीकरण आवश्यक रहेकोमा जोड दिएको छ। ती नेताहरू पुराना गल्ती र कमी कमजोरीहरूलाई स्वीकार्दै नयाँ क्रान्तिकारी धारबाट अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउँछन्।
अब ती क्रान्तिकारीहरूको बीचमा एकीकरण गर्दै समग्र वामपन्थी आन्दोलनलाई नयाँ सिरामा एकीकृत रूपमा अगाडि बढाउँ भन्ने हाम्रो तर्क र मान्यता हो। हामी त्यही दिशामा अगाडि बढ्छौँ। अहिले स्थिति कस्तो छ भने कुनै पनि पार्टीमा नेतृत्व सफल भएको पाइएन। कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउँ भन्ने हाम्रो मान्यता हो। यही मान्यतामा अडिग भएर हामी अगाडि बढ्छौँ। हामी आफू पुनर्गठित हुन्छौँ। अब।
जेनजी विद्रोहपछि पार्टीहरूमा पुनर्गठनको माग जोरदार रूपमा उठिरहेका बेला एकीकृत समाजवादी र माओवादीको एकीकरणलाई जेनजीको मर्म विपरीत कम्युनिस्ट आन्दोलनको विसर्जनका रूपमा टिप्पणी भइरहेको छ। यस्तो अवस्थामा माधव नेपालबाट छुटिएका र अन्य असन्तुष्ट कम्युनिस्ट नेताहरूले जेनजीको मर्म र भावनालाई आत्मसात गर्दै नयाँ क्रान्तिकारी धारको स्थापना गर्न सक्लान् भन्ने प्रश्न उठेको छ। तर एमाले उपयुक्त वातावरण बनाइदिएमा झलनाथ खनाल, रामकुमारी झाँक्री लगायतका नेताहरू पुरानै घर एमालेमा फर्किने सम्भावना पनि उत्तिकै छ। यसले एक किसिमको अन्यल सिर्जना गर्दा घनश्याम भूषाल पक्षले भने एमालेमा नजाने अडान लिएको छ। नेकपा एकीकृत समाजवादी भित्रको यो विभाजन र अन्यलले नेपालको कम्युनिस्ट आन्दोलन वैचारिक सङ्कट र व्यक्तिगत टकरावको द्वन्द्वमा फसेको प्रश्न पार्छ। एकातिर झलनाथ खनाल जस्ता नेताहरू सैद्धान्तिक अडानसहित पुरानो घर फर्कने शर्त राखिरहेका छन्, जुन एमाले नेतृत्वका लागि स्वीकार्य देखिँदैन। अर्कोतिर घनश्याम भूषाल समूह नयाँ धार बनाउने प्रयासमा छ, तर त्यसको नेतृत्व र भविष्य पनि अन्यलमा पर्ने देखिन्छ। नेताहरूको पदीय आकांक्षा र वैचारिक अस्पष्टताका कारण सुरु भएको यो श्रृङ्खलाले न त कुनै नयाँ क्रान्तिकारी धार निर्माण गर्ने देखिन्छ, न त पुरानो घर नै बलियो बन्ने सम्भावना छ। यसले केवल वामपन्थी मतदाता र कार्यकर्तामा निराश मात्रै बढाउने निश्चित छ। अब उनीहरूले जेनजी सहितको नयाँ कम्युनिस्ट धार बनाउन सक्लान् वा नसक्लान्, यो भने पर्खाइको विषय बनेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
जेनजी आन्दोलनलाई संस्थागत गर्न निर्वाचन अपरिहार्य भएको जेनजी अभियन्ताहरूले बताएका छन्। काठमाडौँमा आज आयोजित जेनजी विद्रोह र अबको बाटो नामक कार्यक्रममा सहभागीहरूले निर्वाचनबाट केही भाग्न नहुनेमा जोड दिएका छन्। जेनजी प्रतिनिधि शमसाद अहमदले समाजमा भएको भ्रष्टाचार, बेरोजगार, सामाजिक विभेदका कारण भदौ 23 गते जेनजी विद्रोह भएको बताउनुभयो। उहाँले जेनजी विद्रोहलाई संस्थागत गर्ने अबको मूल बाटो नै चुनाव भएको जिकिर गर्नुभयो। निर्वाचनपछि भएको जनादेशले जेनजी आन्दोलनलाई संस्थागत गर्ने उहाँको भनाइ छ।
नै हो। विभिन्न छलफलमा हुँदाखेरि, मिडियाको अगाडि हुँदाखेरि धेरै मान्छेहरूले चाहिँ चुनावको बारेमा कुरा गर्छन्, सकारात्मक देख्छन्, तर क्यामेराभन्दा पछाडि रुममा पर्दा पछाडि चाहिँ चुनावलाई बहिष्कार गर्ने, हामी त्यो दम्भ देखाएर जान सक्छौँ कि भन्ने खालको जुन एजेन्डाहरू इस्ट्याब्लिस गर्न खोजिरहेका छन्, त्यसबाट चाहिँ सचेत भएर एकदम स्पष्ट भएर चाहिँ हामी सबैले चाहिँ चुनावमै जानुपर्छ र जेनजी आन्दोलनलाई संस्थागत गर्नको लागि नयाँ मापदण्ड जुन जनादेश आउँछ जनताहरूको मतपत्रबाट, त्यसैबाट संस्थागत हुन्छ भन्ने विश्वास राखिरहेका छौँ। र मैले जुन अघि भने भ्रष्टाचारको विषयहरू, जेनजीहरूको युवा पुस्ताको घर घरमा जुन चाहिने सेवा सुविधाहरू छ, विद्यार्थीहरूलाई चाहिने जुन सेवा सुविधाहरू छ, त्यो नयाँ निर्वाचनबाट सम्भव हुन्छ।
जेनजी प्रतिनिधि मोनिकाले नेपालमा केही गर्ने वातावरण नभएको र सामान्य जीवन बाँच्नको लागि पनि विदेश हुनुपर्ने स्थितिको कारण विद्रोह भएको बताउनुभयो। सत्तामा भएका व्यक्तिहरूले भ्रष्टाचार र कुशासनको माध्यमबाट सामाजिक, आर्थिक, राजनैतिक र पर्यावरणीय अन्यायलाई संस्थागत गरेको उहाँको आरोप छ। सोही कारण युवाहरूमा निराशा आएको र विद्रोह भएको उहाँले बताउनुभयो। राजनैतिक पार्टीको विधि विधानभन्दा पनि नेतृत्व वा व्यक्तिलाई नै सर्वोसर्वा ठान्ने परिपाटी जेनजी आन्दोलनले गर्दा भने बदलिएको छ। शीर्षस्थ नेताहरूले दललाई कम्पनी स्वरूपमा चलाउँदै आएकोमा आन्दोलनपछि भने पार्टीभित्रकै नेताहरूले खुलेर विद्रोह गर्ने आँट गर्न थालेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनले सत्तामा बस्ने अनुहार मात्र परिवर्तन गरेको छैन, पार्टीभित्र एकाधिकार जमाएर बसेका नेताहरू विरुद्ध आवाज बुलन्द गर्ने वातावरण पनि बनाइदिएको छ। पार्टीको सैद्धान्तिक धारदेखि देशको विधि विधान समेत नेताको बोलीका भरमा चल्दा जेनजी विद्रोह भयो। यतिसम्म कि नेतृत्व विरुद्ध सार्वजनिक रूपमा बोल्नै नपाइने एमालेमा समेत अहिले माहौल बदलिएको छ। अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा बोल्न डराउनेहरू पनि अहिले उनीसँगै आँखा जुदाएर नेतृत्व परिवर्तनको बहस गरिरहेका छन्। पार्टीको सचिवालयदेखि केन्द्रीय कमिटीसम्म नै पदाधिकारीहरूले खुलेरै ओलीको आलोचनामा उत्रिएका छन्। ओलीको पक्ष र कल्पनामा मात्र उनको खिलाफमा बोल्न सक्ने एमाले नेताहरू शक्ति सङ्घर्षमा लाग्ने हिम्मत जुटाएका छन्। पार्टीमा मनोमानी चल्ने ओलीको निरङ्कुश शैलीलाई व्यवस्था गरेर निर्धक्क अध्यक्ष छोड्न चुनौती दिन सक्ने अवस्थामा ल्याइ पुर्याएको छ।
मैले सेन्ट्रल कमिटीमा खास गरी पदाधिकारीको बैठकमा सचिवालयमा पनि मैले अध्यक्षलाई के भनेको भने अब तपाईँले नेतृत्व हस्तान्तरण गर्नुहोस् भन्यो।
भन्नुभयो यसपटकको अर्थात् 29 देखि 31 सम्मको केन्द्रीय कमिटीको बैठक सचिवालयमा पनि भन्नुभयो।
हामी धेरैले भन्यो। केन्द्र त्यसभन्दा अगाडिको सचिवालयमा अझै व्यापक भयो र केन्द्रीय कमिटीमा पनि ठुलो सङ्ख्यामा साथीहरूले भन्नुभयो जो पहिले कसैले यो भन्दैन थियो। नेतृत्व हस्तान्तरणको आवश्यकता औचित्यको बेलामा हामी आइपुग्यौँ। अब उहाँले नेतृत्व हस्तान्तरण गर्दा नै उहाँको राजनीतिक जीवनको अमरत्व हुन्छ।
योगेशको चुनौती लगत्तै उनीमाथि कारबाहीको डन्डा चलाउने विषयमा गुन्डुमा छलफल चलेको छ। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समेत ओलीले भदौ 23 गतेको घटनाबारे बयान दिनुपर्ने र नेतृत्व छाड्नुपर्ने विषय सार्वजनिक रूपमा राखेपछि ओली थप दबावमा पर्ने पक्का छ। यता नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवासँग असहमति राख्ने सम्मको सामर्थ्य पार्टी पदाधिकारीमा रहे पनि देउवाकै बोली अन्तिम फैसला हुने परिपाटी थियो। आफ्नो बोली नै अकाट्य हुनुपर्ने देउवाकै शैली अहिले कार्यवाहक सभापति बनेका पूर्णबहादुर खड्काले पनि अपनाइरहेका छन्। कांग्रेसका इतर समूहले मङ्सिर अघि नै महाधिवेशन गर्नुपर्ने माग राखे पनि संस्थापन पक्ष भने त्यो सम्भव नै नभएको बताइरहेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय कार्य समिति बैठकमा मङ्सिरमा गर्ने गरी महाधिवेशनको कार्यतालिका ल्याउन आग्रह गर्दै आएका छन्। तर कार्यवाहक सभापति खड्का भने फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्ने अडानमा रहँदा महाधिवेशन गरेर मात्र निर्वाचनमा जानुपर्ने महामन्त्रीको प्रस्तावले आकार पाएको छैन। कार्यतालिकाको विषयमा सहमति नजुटेपछि कांग्रेस केन्द्रीय कार्य समिति बैठक समेत प्रभावित बनेको छ। शुक्रबार दिउँसो 1 बजे बस्ने तय भएको बैठक बस्दै नबसी आइतबारसम्मका लागि स्थगित भएको हो। त्यसअघि इतर पक्षले मङ्सिरमा नसकिए पुस 16 गतेदेखि महाधिवेशन गर्न सकिने विकल्प निकालेर संस्थापनमाथि दबाव बढाएको थियो। विवादका कारण बिहिबारको केन्द्रीय कार्य समिति बैठकमा समेत महामन्त्री थापा अनुपस्थित भएका थिए। कार्यवाहक पनि पेलेरै गइरहँदा त्यसको खिलाफमा धक्का नै पुग्ने गरेर दोस्रो तहका नेताहरू लागिरहेका छन्।
त्यसैले हाम्रो पार्टीको सर्वोच्च निकाय, उच्च निकाय महाधिवेशनमा वैधानिक सदस्यहरूलाई, प्रतिनिधिहरूलाई, जो हाम्रा जनक हुन्, केन्द्रीय समितिका निर्माता हुन्, केन्द्रीय कार्यकारिणी समितिका निर्माता हुन्, आमा हुन्, चाहिँ यो चाहिँ तागत चाहिँ महाधिवेशन प्रतिनिधिहरूले राख्छन् र यी जननीहरूलाई बोलाएर हामीले चाहिँ नि उच्च वैधानिक थलोमा छलफल गरौँ, हाम्रा कमी कमजोरी केलाउँ, र नेतृत्व परिवर्तन गर्ने केन्द्रीय कार्य समितिको निर्वाचन अर्थात् महाधिवेशनलाई सुनिश्चित गरौँ।
एमालेसँग पार्टी फुटाएर नयाँ पार्टी बनाएको नेकपा एकीकृत समाजवादीमा पनि माधव नेपालका विरुद्धमा आवाज बढ्दो छ। पार्टी गठनको केही महिनादेखि नै समकालीन नेता झलनाथ खनालले असन्तुष्ट व्यक्त गर्दै आइरहे पनि अहिले दोस्रो तहका नेताहरू पनि माधवको विपक्षमा उभिएका छन्। पार्टी फुटको औचित्य नै पुष्टि गर्न नसकी माओवादीसँग एकता गर्न अघि बढेको माधवमाथि हात समाएर निर्वाचन आयोगमा दल दर्ता गराउन लगेकी रामकुमारी झाँक्रीसँगै दोस्रो तहका नेताहरू पनि विद्रोहमा उत्रिएका छन्।
यसले समाधान दिँदैन। झन् दुईटा पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएर नेतृत्वमा झन् तानाशाही प्रवृत्ति हाबी हुने सम्भावना छ। सबभन्दा पहिले त यो 3.5 दशक सत्ता र राजनीतिको केन्द्रमा भएका नेताहरूको enough is enough, no not again भने हो नि त, त्यो मान्दिन पर्यो नि त। त्यसले पुनर्गठनको प्रक्रियालाई सहज गर्थ्यो यो कुरा।
वैकल्पिक शक्ति बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सुमना श्रेष्ठले विद्रोह गर्दा डाक्टर तोसीमा कार्कीले पनि नेतृत्व विरुद्ध आवाज बुलन्द पारिरहेकी छन्। त्यसैले रासोपा पनि रूपान्तरणको विषयमा सकारात्मक देखिएको छ।
अन्य दलहरूमा पनि यसले जुन रूपान्तरण को चाप बढाएको छ, दबाब बढाएको छ, त्योलाई बिस्तारै सङ्ग्रह गरेर सुशासनको पक्षमा हामीले यसलाई चाहिँ वैधता दिनेतिर जानुपर्ने नै हुन्छ।
नेताहरूको प्रमुख प्राथमिकता नै आफ्नै दलको नेतृत्व परिवर्तनसँगको लडाईँ भएको देखिन्छ। यदि त्यो लडाईँमा उनीहरू असफल हुने अवस्था आएको खण्डमा दोस्रो पुस्ता एक भएर जानेसम्मको कसरत भइरहेको छ। गगन, योगेश, रामकुमारी जस्ता पुस्ता एकीकृत भएर सँगै मिलेर जाने छलफलमा हुँदा सैद्धान्तिक धारले नै विभाजित भएका उनीहरू त्यसैलाई तोडेर एक ठाउँमा उभिएर एउटै पार्टी बनाउने सम्भावना हुन्छ वा हुँदैन भन्ने प्रश्न गहन बनेको छ।
कङ्ग्रेसबाट पनि, एमालेबाट पनि, माओवादीबाट पनि तपाईँको युवाहरू जति एकै ठाउँमा जम्मा भएर नयाँ पार्टी निर्माण गर्ने अथवा नयाँ ढङ्गले जाने सम्भावना त्यो छैन। किन छैन भने कङ्ग्रेस, एमाले, माओवादी पार्टीभित्र रहेका परिवर्तनकारी शक्तिहरूले आफ्नै पार्टीमा तपाईँको चाहिँ पार्टीको महाधिवेशन गर्नका निम्ति दबाब सिर्जना गरेर महाधिवेशनका माध्यमबाट त्यो पार्टीको नेतृत्वमा उहाँहरू आफै पुग्न लाग्नु भएको हुनाले तपाईँको सबै पार्टीबाट कोही निक्लेर फेरि अन्यत्र बाहिर गएर तपाईँको चाहिँ नयाँ ढङ्गले चाहिँ नयाँ पार्टी निर्माण गर्ने त्यो सम्भावना छ।
दलका नेताहरूले पार्टीमा आन्तरिक लोकतन्त्र जीवित रहेको दावी गर्दै दासत्व लादिरहेका थिए। पार्टीले गर्ने निर्णयदेखि चुनावमा प्राप्त हुने टिकटसम्म नेतृत्वकै खल्तीबाट झिकेर दिइन्थ्यो। पार्टीमा गरेको योगदानभन्दा नेतृत्वको निकटताले बढी अर्थ राख्थ्यो। आफ्नो राजनीतिक भविष्यको अवसान हुने डरले चाहेर पनि नेतृत्वको बरखिलाफ जान नसक्ने सम्मको तानाशाहीले पार्टी जकडिएको थियो। तर जेनजी आन्दोलनपछि भने पार्टीभित्र निरङ्कुशता विरुद्ध सबै पार्टीले आवाज बुलन्द गरेको देखिएको छ। दलका नेतृत्वलाई नै सर्वेसर्वा ठान्ने परिपाटीका बीच जेनजी आन्दोलनपछि भने नेतृत्व विरुद्ध विद्रोहको सुरुवात भएको छ। तर निरन्तरतामा भने कैयन प्रश्न जीवितै छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। उपप्रधानमन्त्री भीमबहादुर रावलले वर्तमान सरकारको पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलले वर्तमान सरकारले वैधतामाथि प्रश्न उठाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक छलफल कार्यक्रममा बोल्दै उहाँले वर्तमान संविधानलाई उद्धृत गर्दै प्रधानमन्त्री सुशीला कार्कीको वैधतामाथि प्रश्न चिन्ह खडा भएको प्रतिक्रिया दिनुभएको हो। नेपालको संविधान अनुसार अघि बढ्ने हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने र सोही सरकार मार्फत प्रतिनिधि सभा विघटन गराउने अधिकार नभएको वर्तमान कार्की नेतृत्वको अन्तरिम सरकारको आधिकारिकता र वैधतामाथि प्रश्न उठ्ने अवस्था रहेको रावलको भनाइ थियो। नेता रावलले यही संविधान अनुसार वर्तमान सरकारले निर्वाचन गराए पनि मान्य नहुने जिकिर समेत गर्नुभएको छ।
भन्ने हो भने त गम्भीर प्रश्न उठ्छ, मलाई माफ गर्नुहोला। त्यो प्रश्न के हुन्छ थाहा छ? यदि यो संविधानलाई जस्ताको तस्तै मान्छौँ, केही पनि गर्दैनौँ भने त प्रधानमन्त्रीको आधिकारिकता र वैधतामाथि प्रश्न उठ्छ। विद्रोहले मात्रै संविधान विपरीत प्रधानमन्त्री हुन पाइन्छ। यदि विद्रोह होइन, संविधान नै त्यही घेराभित्र आइबस्छौँ भन्यो भने नेपालको संविधानले पूर्व न्यायाधीश, प्रधान न्यायाधीशलाई राजनीतिक नियुक्ति मानवाधिकार आयोग बाहेक कहीँ पनि जाने अधिकार छैन। राष्ट्रपतिलाई प्रतिनिधि सभाको विघटन यस्तो अन्तरिम सरकारबाट गराउने अधिकार छैन। अनि सरकार अवैध हुँदैन। होइन, हामी विद्रोहबाट आएका हौँ भने मैले अघि भनेको कुरा कृपया सब युवा साथीले सरकारले किन गर्दैन भनेर प्रश्न उठाउनु होला।
नेता रावलले मुलुकमा परिवर्तनको आभास दिलाउने हो भने संविधानमा रहेका कैयौं विषयहरू संशोधन गरेर अघि बढ्नुपर्नेमा जोड दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
मलेसियाली सरकारले नेपाल सहितका 5 राष्ट्रलाई लागू गर्न खोजेको नयाँ नीति नेपालको संविधान विपरीत रहेको वैदेशिक रोजगार व्यवसायीहरूले बताएका छन्। हालै मलेसियाले नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान र म्यानमारका कम्पनीका लागि मापदण्ड तोकेको छ। ती मापदण्ड पूरा गरेका कम्पनीले पठाएका कामदार मात्रै लिने गरी मापदण्ड तय गरेपछि उनीहरूले संविधान विपरीतको नीतिलाई अस्वीकार गर्ने बताएका हुन्। मलेसियाली सरकारको नयाँ नीतिपछि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा छलफल भएको र संविधान विपरीतका यस्ता कार्यलाई आफूहरूले अस्वीकार गर्ने नीति लिएको सङ्घका अध्यक्ष भुवन सिंह गुरुङले बताउनुभयो। उहाँले 15 राष्ट्रबाट मलेसियाले कामदार लिँदै आएकोमा 5 राष्ट्रलाई मात्रै नयाँ नियम लागू गराउन खोज्नु रहस्यमय भएको समेत बताउनुभयो।
भइरहेछ भने कुनै पनि देशले आफ्नो देशको संविधान ऐन कानुन अन्तर्गत जाने होला। मलेसियन सरकारले यो खालको चाहिँ तपाईँको प्रावधान एउटा 10वटा चाहिँ क्राइटेरिया त्यो बुँदागत रूपमा चाहिँ प्रावधान पुगेकोलाई चाहिँ हाम्रो देशमा चाहिँ पठाउने वातावरण बनाउनु भन्ने खालको जुन चिठी देखिएछ त्यो सरासर नेपालको संविधान विपरीत र व्यवसायको हित विपरीत प्लस कामदारको हित विपरीत। किनभने अन्तर्राष्ट्रिय श्रम बजारमा जाने जुन श्रमिकलाई मोनोपोली गर्दाखेरि चाहिँ तपाईँको जथाभावी आर्थिक बढन हुन्छ। त्यसले गर्दा यो जहाँसम्म लाग्छ मलेसियन सरकारले जेसुकै भने पनि नेपालको चाहिँ सन्दर्भमा यो सम्भावनै छैन र सम्भावना देखिँदैन पनि। नेपाल सरकारको सबै प्रावधान सबै बुँदागत कानुनी रूपमा सबै चाहिँ तपाईँको कागजपत्र पेस गरेर नै हामीले चाहिँ इजाजत पत्र पायो भनेपछि त अब हामी त त्यो बुँदासँग सरोकारै होइन कि मलेसियन सरकारले पठाएको चिठीसँगै हाम्रो असहमति हो।
एसियाली राष्ट्रहरूमा 14 राष्ट्रलाई मलेसियामा श्रम रिसोर्स कन्ट्रीका रूपमा घोषणा गरिएको छ। 14 राष्ट्रमध्ये मलेसियाले 5 राष्ट्रलाई मात्र पत्र पठाएको छ। किन 5 राष्ट्रलाई मात्रै टार्गेट गरियो भन्ने रहस्यमय भएको व्यवसायीहरू बताउँछन्। मौसमविदहरूले बुधबार कार्तिक 19 गते देशका केही स्थानमा फेरि पानी पर्ने सम्भावना रहेको बताएका छन्। मौसमविदहरूले हाल भइरहेको वर्षालाई रोकेर पानी पार्ने अन्य मौसमी प्रणालीहरू उल्लेख गरेका छन्। त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले मङ्गलबार बेलुकादेखि पश्चिम नेपालमा वर्षा र हिमपात हुने सङ्केत भएको बताउनु भएको छ। बुधबार पश्चिमी वायुको प्रभावका कारण काठमाडौँसम्म पानी पर्ने सम्भावना छ। किसानहरूलाई सोमबार र मङ्गलबार कार्तिक 17 र 18 गते धान काट्न र रोप्न सुझाव दिएका छन्। उहाँले बुधबारको लागि गरिएको वर्षा हल्का मात्रा हुने अनुमान गरे। मौसम पूर्वानुमान विभागले देशको हालको अवस्था पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको बताएको छ। आज हरिबोधनी एकादशी भगवान विष्णु नारायणको पूजा आराधना गरी मनाइएको छ। हरिबोधनी एकादशीमा तुलसीको दामोदरसँग विवाह गरिन्छ। आज काठमाडौँको बुढानीलकण्ठ, चाँगु नारायण, बिसङ्कु नारायण, शेष नारायण, इचङ्गु नारायणमा र पशुपतिनाथ लगायतमा विशेष मेला लागेको थियो। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा आराधना गर्दछन्। असाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुत्नुभएका भगवान विष्णु बिउजने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। वाम एकताको अभियानले कम्युनिस्ट पार्टीहरूमा फुटको श्रृङ्खला बढ्यो। एकीकृत समाजवादी पछि माओवादीमा पनि विद्रोहको संकेत, सबै दल पुस्तान्तरण खोज्दै।
11औं महाधिवेशनको तयारीमा जुट्यो एमाले। 2100 प्रतिनिधि छान्न मङ्सिर 13 गते देशभर निर्वाचन गर्ने। महाधिवेशनको मितिमा सहमति जुटाउन कंग्रेसलाई सकस।
दल र जेनजीको असहयोगका बावजुद विश्वास जित्ने प्रधानमन्त्री कार्कीको प्रयास। निर्वाचन हुने सुनिश्चितता दिलाउन बालुवाटारमा दिनहुँ बैठक। विश्लेषक भन्छन् काम देखिएन।
तान्जानियामा निर्वाचनपछि हिंसा भड्किँदा 700 भन्दा बढीको मृत्यु। शक्तिशाली नेताहरूले निर्वाचन लड्नबाट वञ्चित गरेको आरोप। सामिया सुलुहो फेरि राष्ट्रपतिमा निर्वाचित।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालको लगातार तेस्रो हार, अमेरिका विरुद्धको खेलमा 4 विकेटले पराजित, अर्को खेल बुधबार युएईसँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।